नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल जेठ 24 गते सोमबार, जेठ कृष्ण पक्षको द्वादशी तिथि, सन् 2021 जुन 7 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पार्टी एकताका लागि ओलीको 6 बुँदे प्रस्ताव, 2075 जेठ 3 पहिलेको अवस्थामा फर्किन तयार। नेपाल पक्षले देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्चमा बुझाएको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त।
स्वास्थ्यकर्मीलाई कुटपिट गर्नेलाई 3 लाख रुपियाँ जरिवाना वा 3 वर्षसम्म कैद हुने। कोरोना संक्रमण घटेसँगै अस्पतालमा बिरामीको चाप कम।
बिरामीहरू बिस्तारै घट्दै गएको जस्तो देखिन्छ। 500-600 जनासम्मको पनि स्वाब भेटी अस्पतालले कलेक्ट गरेको थियो। अहिले मुस्किलले दिनमा 40-50 जना चाहिँ यहाँ अस्पतालमा प्रत्यक्ष रूपमा आएर स्वाब दिने मान्छेहरू हुनुहुन्छ। पर्याप्त रूपमा बेडहरू खाली छ अहिले।
नयाँ शैक्षिक सत्र नजिकिँदै गर्दा पुस्तक बिक्री वितरणमा समस्या। असार 1 देखि विद्यार्थी भर्ना प्रक्रिया शुरू गर्न र वैकल्पिक विधिबाट पढ़ाउन शिक्षा मन्त्रीको निर्देशन।
हंगेरीमा चीनको विरोधमा प्रदर्शन, संसद भवनसम्मै प्रदर्शनकारी पुगे।
र फिफा विश्वकप र एसियन कपको छनौटमा नेपालले आज जोर्डनसँग खेल्ने।
कायाकैरनमा अब खबरको सिलसिला। दोस्रो पटक प्रतिनिधि सभा विघटन गरे यता चौतर्फी चेपुवामा पर्नुभएका एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकताका लागि आफू 2075 जेठ 3 पहिलेको अवस्थामा फर्कने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा विघटनको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाईका लागि वरिष्ठताका आधारमा संवैधानिक इजलास पुनर्गठन र एकताको सम्भावना सकिएको खनाल नेपाल समूहको निचोड सार्वजनिक भएकै दिन हिजो बेलुकी ओलीले पार्टी एकताका लागि आह्वान गर्नुभएको हो। पार्टी एकताका लागि ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्चमा रिट हालेका विघटित प्रतिनिधि सभाका 23 जना एमाले सांसदको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त अघि सार्नु भएको छ। खनाल नेपाल समूहले भने ओलीको यही शर्तलाई शंका गरेको छ। यसअघि दुवै समूहका वार्ता टोलीले गरेको छलफलमा 2075 जेठ 3 अघिको अवस्थामा फर्कने विषयमा सहमति भए पनि सर्वोच्चमा रिट हाल्दा गरेको हस्ताक्षर फिर्ता नहुने खनाल नेपाल समूहका वार्ता टोली सदस्यहरूको अडान थियो। तर ओलीले हिजो यही शर्तलाई अघि सारेपछि नेता माधव कुमार नेपालले यसलाई षड्यन्त्रमूलक प्रस्तावको संज्ञा दिनुभएको छ। आजको कान्तिपुर दैनिकले ओलीको प्रस्ताव र नेपालको प्रतिक्रियालाई बुँदागत रूपमा छापेको छ। एमालेलाई 2075 जेठ 3 पहिलेको अवस्थामा फर्काइनेछ भन्ने ओलीको प्रस्तावमा नेपालको प्रतिक्रिया छ। 2077 फागुन 23 यताका निर्णय फिर्ता हुन्छन् कि हुँदैनन् त? मातहतका कमिटी र जनसङ्गठन मूलभूत रूपमा 2075 जेठ 3 को पूर्व अवस्थामा फर्केर क्रियाशील हुनेछन् भन्ने ओलीको प्रस्तावमा नेपालको प्रश्न छ, मूलभूत जस्ता शब्द राखेर किन अस्पष्ट कुरा गरेको? यस्तै निष्कर्ष कार्यान्वयन गर्ने क्रममा देखा पर्ने समस्या समाधानका लागि कार्यदलले काम गर्नेछ भन्ने ओलीको प्रस्तावमा नेपालको प्रतिक्रिया छ। निशर्त 2075 जेठ 3 अघि फर्कँदा समस्या आउन सक्छ भन्नुमै केही नियत लुकेको छ। सर्वोच्चमा प्रयोग गरिएको हस्ताक्षर फिर्ता हुनुपर्छ भन्ने ओलीको अर्को प्रस्तावमा नेपालको प्रतिक्रिया छ। हस्ताक्षर फिर्ता सम्भव छैन, प्रतिनिधि सभा विघटन गर्ने निर्णय फिर्ता हुनुपर्छ। यस्तै ओलीको यसअघि भएका कमी कमजोरीलाई लिएर कारबाही गरिने छैन, पूर्वाग्रह राखिने छैन भन्ने प्रस्तावमा नेपालको प्रतिक्रिया छ। यसअघि गरिएको भनिएको कारबाहीको फिर्ता भयो भनेर सिधै किन नभनेको त? अनि पार्टीलाई एकताबद्ध बनाउन रचनात्मक योगदान गरौँ भन्ने ओलीको प्रस्तावलाई नेपालको प्रतिक्रिया छ। हाम्रो पनि यही कुरा हो भनेर आजको कान्तिपुरले छापेको छ। यसअघि पनि माधव नेपालले 6 बुँदे प्रस्ताव गर्नुभएको थियो। हिजो ओलीको 6 बुँदे अर्को प्रतिबद्धता प्रस्ताव आएको छ। यसबारेको विस्तृत खबर उज्यालोअनलाइन.com पढ्न सकिन्छ।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो समूहका 4 मन्त्रीलाई पदमुक्त गर्नुभएको छ। भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, भौतिक पूर्वाधार विकास राज्यमन्त्री डिम्पल झा, उद्योग पर्यटन वन तथा वातावरण राज्यमन्त्री सुरेश मण्डल र सामाजिक विकास राज्यमन्त्री अविराज शर्मालाई उहाँले गैराती बर्खास्त गर्नुभएको हो। डिम्पल झा संघीय सरकारका खानेपानी मन्त्री अनिल झाकी श्रीमती हुनुहुन्छ। प्रदेश 2 मा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री शैलेन्द्र शाहका अनुसार सन्तोषजनक कार्य सम्पादन गर्न नसकेको भन्दै उहाँहरूलाई हटाइएको हो। जसपाको ठाकुर महतो पक्ष संघीय सरकारमा सहभागी भएपछि मुख्यमन्त्री राउत कांग्रेस र माओवादी केन्द्रसँग मिलेर सरकार पुनर्गठन गर्ने तयारीमा हुनुहुन्छ। जसपाको उपेन्द्र यादव पक्षले राउतलाई हिजो संसदीय दलको नेतामा पुनः चयन गरेको छ।
प्रतिनिधि सभा विघटनको मुद्दामा हिजो पनि विषय केन्द्रित बहस सुरु हुनुको सट्टा इजलासमा राखिएका न्यायाधीशहरूमाथिको निष्पक्षता र तटस्थतामा प्रश्न उठेको छ। प्रतिनिधि सभा विघटनसँग सम्बन्धित 30वटा निवेदन जोडिएका विषयमा दोस्रो पटक गठन गरिएको इजलासमा रहेका दुई न्यायाधीशमाथि सरकारी पक्षले प्रश्न उठाएको हो। हिजो तोकिएको संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका साथै न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा र आनन्दमोहन भट्टराई हुनुहुन्थ्यो। उनीहरूमध्ये अघिल्लो इजलासमा पनि परेका कार्की र भट्टराईले न्यायाधीशहरू तेजबहादुर केसी र बमबहादुर श्रेष्ठमाथि इजलासमा प्रश्न उठेपछि निष्पक्षतामा शङ्का हुने भन्दै आफूहरू अलग भएको राय लेखेका थिए। त्यही रायमा टेकेर सरकारी पक्षका कानुन व्यवसायीहरूले दुईजनामाथि प्रश्न उठाएका हुन्। इजलास सुरु हुनासाथ निवेदकहरू मध्येका अधिवक्ता राजाराम घिमिरे लगायतले 11 जना न्यायाधीशले मुद्दा हेर्न नमिल्ने दावी गरे। त्यसपछि प्रधान न्यायाधीश जबराले निवेदन फिर्ता लिन वा त्यसो नगरे अदालतको अवहेलनाको आरोपमा कारबाहीको सामना गर्न चेतावनी दिनुभएको थियो। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पार्टी एकताको लागि ओलीको 6 बुँदे प्रस्ताव 2075 जेठ 3 पहिलेको अवस्थामा फर्कन तयार, प्रदेश 2 मा ठाकुर पक्षका 4 मन्त्री पदमुक्त, प्रतिनिधि सभा विघटनको मुद्दामा 2 न्यायाधीशमाथि सरकारी पक्षको प्रश्न लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीमाथि आक्रमण गर्नेलाई बिना धरौटी कारागार चलान गर्नुपर्ने नेपाल चिकित्सक संघको 16 वर्षदेखिको माग सम्बोधन भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066लाई संशोधन गरी जारी गरेको अध्यादेशले चिकित्सक संघले राख्दै आएको माग सम्बोधन गरेको हो। अबदेखि स्वास्थ्यकर्मीलाई कुटपिट गरेमा 3 वर्ष कैद र 3 लाख जरिवाना वा दुवै सजाय हुने उल्लेख भएको छ। यस्तै स्वास्थ्य संस्थामा आगजनी गरेमा 2 वर्षदेखि 5 वर्षसम्म कैद वा 2 लाख रूपियाँदेखि 5 लाख रूपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। यस्तै स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याउने स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्न वा शारीरिक रूपमा चोट पुर्याउने कार्य गर्नेलाई 3 वर्ष कैद वा 3 लाख रूपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। स्वास्थ्य संस्थामा तालाबन्दी गर्ने वा घेराउ गरेर स्वास्थ्य संस्थामा उपचारका लागि आएका वा उपचाररत अन्य बिरामीको उपचार गर्ने कार्यमा कुनै किसिमले बाधा पुर्याउन नहुने र स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई हातपात गर्न, कुनै किसिमले धम्की दिन, गाली गलौज गर्न वा अभद्र वा अपमानजनक व्यवहार गर्न नहुने व्यवस्था गरिएको छ।
नेपालले डेनमार्क सरकारसँग कोभिड-19 विरुद्धको अक्सफोर्ड एस्ट्राजेनेका खोपका लागि कूटनीतिक प्रयास थालेको छ। भारतको सेरम इन्स्टिच्युटबाट उत्पादित एस्ट्राजेनेकाको कोभिसिल्ड खोप आउन ढिलाइ भएपछि डेनमार्कसँग रहेको एस्ट्राजेनेका खोप ल्याउन प्रयास भएको हो। डेनमार्कले एस्ट्राजेनेका खोप खरिद गरेर भण्डारणमा राखेको छ, तर उसका नागरिकलाई भने फाइजर खोप लगाइएको छ। बीबीसीका अनुसार डेनमार्कले 24 लाख एस्ट्राजेनेका खोप खरिद गरेको छ। कायाकैरनमा अब चाहिँ कोरोना क्याप्सुलको पालो। कोरोना क्याप्सुल लिएर आउनु भएको छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो आधी हुरी।
कोरोनाको यो 48औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजको क्याप्सुलका डोजहरू नेपालगञ्जको भेरी अस्पतालमा कोभिडका बिरामीको उपचार अनुभवका आधारमा तयार पारिएका छन्। आजका क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ भेरी अस्पताल नेपालगञ्जका वरिष्ठ चिकित्सक डाक्टर बद्री चापागाई। एक महिना अघि नेपालगञ्जको नाम सुन्दा धेरै मानिसको आँखामा साइरन बजाउँदै हुइकिरहेका एम्बुलेन्स, अस्पताल वरपर छटपटाइरहेका बिरामीका आफन्त, बिरामीको सेवा गर्दा गर्दै थकाइले चुर भएर पीपीई नखोली सिँढीमा ढलेका नर्स र डाक्टरको चित्र आउँथ्यो। तर अहिले अवस्था त्यस्तो छैन। अहिले कस्तो छ त नेपालगञ्जमा कोरोना संक्रमणको अवस्था? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
बिरामीहरू बिस्तारै घट्दै गएको जस्तो देखिन्छ। हामीले एकचोटि चाहिँ 500-600 जनासम्मको पनि स्वाब भेरी अस्पतालले कलेक्ट गरेको थियो।
अहिले मुस्किलले दिनमा 40-50 जना चाहिँ यहाँ अस्पतालमा प्रत्यक्ष रूपमा आएर स्वाब दिने मान्छेहरू हुनुहुन्छ भने सुरुमा हाम्रो वैशाख 8-10 गतेतिर एउटा र तपाईँको 23 गतेतिर एउटा, त्यति बेला चाहिँ हाम्रो 93% सम्म पोजिटिभिटी आएको थियो। अस्पतालमा भर्ना हुने बिरामीहरू हेऱ्यौँ भने पनि अहिले चाहिँ दैनिक तपाईँको एडमिसन्सहरू 2 जना 3 जना, इमर्जेन्सीमा तपाईँको पर्याप्त रूपमा बेडहरू खाली छ। अहिले दैनिक अक्सिजन खपत 400 सिलिन्डर पर दिन प्रतिदिनसम्म हाम्रो चाहिँ खर्च भएको थियो। अहिले त्यो घटेर मोटामोटी 150-60 सम्म सिलिन्डर अक्सिजन भयो भने पुग्ने जस्तो अवस्थामा पुगेको छ।
एक महिना अघि नेपालगञ्जमा डढेलो झैं सल्केको कोरोना संक्रमण अहिले मत्थर भएको छ। तर उपचार र रोकथामको यो काम सजिलो थिएन र छैन, किनकि डाक्टर र नर्सले आफूलाई जोगाएर बिरामीको उपचार गर्नुपर्छ। बिरामीको चाप अत्यधिक भएको बेला यो काम कसरी गरियो त? कोरोना क्याप्सुलको दोस्रो डोज यही अनुभवमा आधारित छ।
सबैभन्दा ठुलो कुरो यस्तो महामारीहरूमा टिमवर्क एकदमै आवश्यक हुँदो रहेछ। 1 करोड लागतको हामीले नयाँ वार्डै स्थापित गरेका थियौँ र जति 142वटै बेड जुन बनाएका थियौँ त्यसमा सबै ठाउँमा तपाईँको चाहिँ अक्सिजनको पाइपलाइनहरू जोडेका थियौँ। हाम्रो सबै बेडमा अक्सिजन जोडिएकोले त्यो एकदम सजिलो भयो। हामीले द्रुत गतिमा स्टाफ नर्सहरू लियौँ। समग्रमा एकदमै चुनौतीपूर्ण थियो, तर सबैको टिमवर्कले गर्दाखेरि हामीले सोचे जस्तो गाह्रो, बाहिर मिडियामा पनि ओहो नेपालगञ्ज भनेर जुन एउटा साँच्चैकै प्यानिक जस्तो सुनिन्थ्यो त्यति बेला, तर यहाँ चाहिँ स्मुथली नै रन भइरहेको थियो। हामीले कुनै पनि टाइममा बिरामीहरूलाई फिर्ता गरेनौँ।
एक महिना अघि अस्पतालमा बिरामीको चाप अत्यधिक हुनुको एउटा कारण आइसोलेसन केन्द्रहरूको अभाव पनि थियो। अहिले धेरै नगरपालिकाहरूले आइसोलेसन केन्द्र बनाएका छन्। आइसोलेसन केन्द्रले दिइरहेको सेवाले संक्रमण व्यवस्थापनमा कतिको सहयोग गरेको छ त? कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज यसै विषयमा तयार पारिएको छ।
होइन, आइसोलेसन केन्द्रहरू पक्कै पनि एउटा अस्पतालको सपोर्टको रूपमा स्थापना भए। कम्युनिटी आइसोलेसन केन्द्रहरू आफैमा उपचार केन्द्रहरू होइनन्। तिनीहरू भोलि सास फेर्न गाह्रो भयो भने के गर्ने भनेर चाहिँ डराएका मान्छेहरू कमसेकम त्यहाँ गयो भने तत्काल सेचुरेसन घट्यो भने अक्सिजन त्यहाँ सिलिन्डरको व्यवस्था भएको हुन्छ भनेर त्यसरी उहाँहरूले राख्नुभयो। कम्युनिटी आइसोलेसन अरू ठाउँमा पनि जति ठाउँमा रन भएका छन् त्यसलाई चाहिँ एउटा घरभन्दा एउटा सेक्योर ठाउँ र लक्षण नभएका अथवा हल्का लक्षण भएका मान्छेहरूलाई निगरानीमा राख्नको लागि चाहिँ यिनीहरू स्थापित गरिनुपर्छ। अक्सिजनको सुविधा यस्ता आइसोलेसन सेन्टरहरूमा अनिवार्य रूपमा हुनुपर्छ र कुनै पनि लक्षण गाह्रो भयो, सेचुरेसन घट्न थाल्यो अथवा चाहिँ यथेष्ट सुधार भएन भने अस्पतालको समन्वयमा तुरन्त अस्पतालहरू लिएर जाँदाखेरि, किनकि यसमा कोभिडको हाम्रो अनुभव कस्तो रह्यो भने निमोनिया बनेर छाती खराब भइसकेपछि चाहिँ त्यो मान्छेहरूलाई बचाउन साँच्चै गाह्रो हुने। कम्युनिटी आइसोलेसनलाई पनि हस्पिटल ट्रिटमेन्टको सँगसँगै एउटा कम्प्लिमेन्ट्री रूपमा अगाडि बढाउँदाखेरि राम्रो नै हुने अनुभव रह्यो हाम्रो।
आजको क्याप्सुलका डोजहरूका लागि भेरी अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर बद्री चापागाईलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद।
बाढी पहिरो खेपियो
अहिले कोरोना महामारी देशका कुना कुनामा पुगेको छ। त्यसैले खोप लगाए पनि नलगाए पनि मास्क लगाऊ, बोलीचाली र भेटघाटमा 2 मिटरको दूरी कायम गरौं र साबुन पानीले हात धुन नबिर्सौं। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
जितिन्छ जितिन्छ खोप लगाई जितिन्छ।
तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारकै निर्णय अनुसार आउँदो असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र शुरू हुने भए पनि अझैसम्म पुस्तक ढुवानी तथा बिक्री वितरण खुला भएको छैन। निषेधाज्ञा लम्बिँदै गए पनि पुस्तक बिक्री वितरणबारे सरकार मौन छ। विद्यालय तहका पुस्तक छपाई गरेको जनक शिक्षा सामग्री केन्द्रले देशभरका 8वटा डिपोमा पाठ्य पुस्तक पुर्याए पनि निषेधाज्ञाकै कारण विक्रेताहरूले पुस्तक उठाउन नसकेको शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई जानकारी गराएको छ। जनक शिक्षाका प्रबन्ध संचालक अनिल कुमार झाले पाठ्य पुस्तक बिक्रीमा समस्या भएको विषयमा शिक्षा मन्त्रीलाई ब्रिफिङ गर्नुभएको हो। शिक्षा मन्त्री श्रेष्ठले कोभिड-19 संकट व्यवस्थापन केन्द्रमा प्रस्ताव लगेर यसबारेमा निर्णय गराउने बताउनु भएको छ। उहाँका अनुसार जनक शिक्षाका विक्रेतालाई आवत जावतमा अनुमति दिन र पसल खुला राख्न सीसीएमसीसँग अनुमति मागिने भएको छ। जनक शिक्षा सामग्री केन्द्रले देशभरका 8वटा डिपोमा पाठ्यपुस्तक पुर्याइसकेको छ। निषेधाज्ञाका कारण जिल्लाका विक्रेताहरू आवत जावत गर्न अनुमति नपाउँदा डिपोसम्म पुगेर पुस्तक खरिद गर्न पाएका छैनन्। अघिल्लो वर्ष सरकारले निषेधाज्ञाको समयमा पनि जनक शिक्षाका विक्रेतालाई आवत जावत गर्न अनुमति दिएको थियो भने पुस्तक पसल निश्चित समय तोकेर खुला गर्न दिएको थियो। तर आगामी शैक्षिक सत्रमा भौतिक रूपमा पठन पाठन हुने अवस्था नभए पनि पुस्तक समेत नपाउँदा स्वअध्ययनमा समेत समस्या हुने देखिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले मन्त्रालय अन्तर्गत आगामी आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। उहाँले बजेटमा समेटिएको विषय 1 साउनदेखि नै कार्यान्वयनमा लाग्न पनि निर्देशन दिनुभएको छ। त्यसका लागि कार्यविधि छिटो बनाउनु पर्ने उहाँको भनाइ थियो। मन्त्री श्रेष्ठले 1 असारदेखि विद्यार्थी भर्ना प्रक्रिया शुरू गर्न र वैकल्पिक विधि प्रयोग गरी कक्षा सञ्चालन गर्न पनि निर्देशन दिनुभएको छ।
मेरो पनि भन्नु छ।
सर्वोच्च अदालतमा भइरहेको कुन न्यायाधीश बहसमा बस्न हुन्छ वा हुँदैन लगायतका छलफलबारे सामाजिक सञ्जाल ट्विटरमा तपाईले व्यक्त गर्नुभएका विचारलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। सूर्यराज आचार्यले लेख्नु भएको छ, आम नागरिकको राजनीतिप्रति अविश्वास बढ्दै गरेको परिवेशमा न्यायालयको भूमिका झन महत्त्वपूर्ण हुन्छ। यस्तो बेलामा न्यायालय परिवारका सबै सदस्यहरू, न्यायाधीश, पूर्व न्यायाधीश र बार सदस्यहरू संयमित र जिम्मेवार हुनुपर्छ। तर केही समयदेखि गतिविधि उत्ताउलो भएको छ। यसको परिणाम लामो समयदेखि सिर्जेको साख घट्दै जान्छ। हिरा पन्थले लेख्नु भएको छ, राजनीतिक कोटाबाट न्यायाधीश नियुक्ति प्रक्रियालाई नहटाएसम्म न्यायालयप्रतिको विश्वास बढ्दैन। अझै केही कानून व्यवसायीले आफू अनुकूल इजलास हुनुपर्छ भन्दै बहसमा आउन थालेपछि त न्यायाधीशले कानूनी विवेक प्रयोग गरी फैसला गर्दा पनि निष्पक्षता छ भनेर विश्वास गर्न पनि गाह्रो हुने दिन आयो। नीलम कुमार शर्मा लेख्नुहुन्छ, सुरुमा नै उत्ताउलिने कामलाई प्रश्रय दिएको फल हो यो। गलत काम जोसुकैले गरे पनि गलत भन्न नसक्दा गल्तीमाथि गल्ती थपिँदै गएका छन्। उहाँहरूलाई थाहा होला नि, एउटा गलत प्रति नरम हुँदा दुईवटा गलत निस्कन्छन् भन्ने। अनि पराग ढुङ्गानाले लेख्नु भएको छ, अधिवक्ताले मलाई यो न्यायाधीश चाहियो भन्ने कस्तो व्यवस्था आउन लाग्यो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। कायाकैरनमा अब विदेशको खबर। हंगेरीको राजधानी बुडापेस्टमा चीनको विरोधमा हजारौं प्रदर्शनकारीले विरोध प्रदर्शन गरेका छन्। बुडापेस्टमा चीनको फुडान विश्वविद्यालयको क्याम्पस स्थापना गर्ने निर्णयको विरोधमा प्रदर्शन भएको हो। प्रदर्शनकारीहरू संसद भवनसम्म पुगेर विरोध प्रदर्शन गरिरहेका छन्। उनीहरूले यो क्याम्पस खोले हंगेरीको उच्च शिक्षाको स्तरमा कमी आउने र चीनको कम्युनिस्ट शासनको प्रभाव बढ्ने बताएका छन्। यस्तै उनीहरूले आफ्नो देशको सरकारी धनको उपयोग चिनिया विश्वविद्यालयको क्याम्पसका लागि नभई आफ्नै देशको शैक्षिक स्तर उकास्नमा प्रयोग गर्नुपर्ने माग पनि गरेका छन्।
अब खेल खबर। फिफा विश्वकप सन् 2022 तथा एसियन कप सन् 2023 अन्तर्गत दोस्रो चरणको छनौटमा नेपालले आज जोर्डनसँग खेल्दैछ। खेल राति 9:45 बजे कुवेत सिटीमा रहेको जाबेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा हुनेछ। यसअघि नेपालले चाइनिज ताइपेमाथि 2-0 गोल अन्तरको जित निकालेको थियो। आज पनि उच्च मनोबलका साथ मैदानमा उत्रने नेपाली राष्ट्रिय फुटबल टीमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बताएका छन्। नेपालले अब आउँदो शुक्रबार अस्ट्रेलियासँग खेल्नेछ। यस्तै खेलकै अर्को प्रसंगमा इंग्ल्याण्ड र न्यूजील्याण्ड बीचको पहिलो टेस्ट बराबरी भएको छ। गैराती भएको खेलमा इंग्ल्याण्डले 3 विकेट गुमाएर 170 रन बनाएपछि खेल बराबरीमा पुगेको हो। दुई टोली बीचको दोस्रो टेस्ट आउँदो बिहिबार हुनेछ।
कायाकैरनमा अब पालो आयो उखानको।
घरको माउ बाटो बिराउ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
पार्टी एकताका लागि ओलीको 6 बुँदे प्रस्ताव 2075 जेठ 3 पहिलेको अवस्थामा फर्किन तयार। नेपाल पक्षले देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्चमा बुझाएको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त।
स्वास्थ्यकर्मीलाई कुटपिट गर्नेलाई 3 लाख रुपियाँ जरिवाना वा 3 वर्षसम्म कैद हुने। कोरोना संक्रमण घटेसँगै अस्पतालमा बिरामीको चाप कम।
नयाँ शैक्षिक सत्र नजिकिँदै गर्दा पुस्तक बिक्री वितरणमा समस्या। असार 1 गतेदेखि विद्यार्थी भर्ना प्रक्रिया शुरू गर्न र वैकल्पिक विधिबाट पढाउन शिक्षा मन्त्रीको निर्देशन।
हंगेरीमा चीनको विश्वविद्यालय स्थापनाको विरोधमा प्रदर्शन। चिनिया क्याम्पस खोले कम्युनिस्ट शासनको प्रभाव बढ्ने भनाई।
र फिफा विश्वकप र एसियन कपको छनौटमा नेपालले आज जोर्डनसँग खेल्ने।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्धरले बनाउनु भएको कार्टुन लिएका छौँ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन बारेको रिटको सुनुवाईमा अधिवक्ताहरूले यो न्यायाधीश त हुँदै हुन्न भन्ने गरेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ सर्वोच्च अदालतको अगाडि सडकमा दुईजना मान्छे गफ गर्दै हिँडिरहेका छन् अनि एउटाले भन्दैछ, त्यही त हरेक दलको आफ्नै अदालत भइदिया भए प्रधान न्यायाधीश साहबलाई टन्टै हुँदैन थियो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौला र सरोज थापासँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौँ। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।